पुरै टल्किरहेछ कि ढुङ्गा टल्किन्छ होइन। म आज धाउखानीमा पुगिसकेको छु है। बारेकोट गाउँपालिकाभित्र पर्ने धाउखानी। पहिला जिजुबाजेहरूले धाउखानी भन्नुहुन्थ्यो। धाउखानी अर्थात् फलाम खानी के, फलामको खानी छ अरे के यहाँ। हेर्छु न यता यो भरे अनि ऊ त्यो खोलाभरि अनि यो जता कतै अनि यो फलाम खानी छ अरे यहाँ, फलाम निस्किन्छ अरे होइन। पहिलाको बाजेहरूले त्यही भएर यहाँ धाउखानी नाम राख्नु भएको अरे। अनि पहिला बाजेहरूले यही ठाउँमा यी ढुङ्गा हेर्छ न, यी यो ढुङ्गा यस्तो टिल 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 गर्छ के। अनि यो ढुङ्गालाई यो यत्रो यत्रो ढुङ्गाहरू त्यहाँ कति धेरै छ। अनि यो ढुङ्गाहरू पुरै होइन, यो ढुङ्गाहरू पुरै प्रशोधन गरेर अनि फलाम निकाल्नुहुन्थ्यो अरे, सुमाले फलाम निकाल्नुहुन्थ्यो अरे होइन। सुमाले फलाम निकालेर हाम्रा बाजेहरूले बेच्नुहुन्थ्यो अरे। त्यतिखेर यो जुन यस्तो टिलटिल गर्छ यो ढुङ्गा जस्तै फलाम निकाल्ने मेसिन थिएन अरे होइन। यही ढुङ्गाबाट फलाम छान्ने हो। अनि मेसिन थिएन अरे, यही ढुङ्गालाई बेसरी आगोमा पगालेर अनि फलाम निकालेर बेच्नुहुन्थ्यो अरे। अनि सुमाले फलाम भन्थ्यो अरे क्या, सुमाले फलाम आयो, सुमाले फलाम, जाजरकोटको सुमाले फलाम आयो भन्थ्यो अरे होइन। अनि त्यस्तरी हाम्रो पुरानो बाजेहरूले बेच्नुहुन्थ्यो अरे। पुरै टल्किरहेछ कि ढुङ्गा टल्किन्छ होइन। अनि त्यसरी बेच्नुहुन्थ्यो अरे हाम्रो बाजेले। अनि तर हामीलाई चाहिँ थाहा भएन, हामीले सुनेको कुरा हो होइन। हामी यतैतिर, हामी यो धाउखानीतिर गोरु पाठा ल्याउने भन्ने अनि यतै ग्वाला आउने गर्थ्यौँ। अझै पनि हेर्नु है, अझै पनि यहाँ गोरु पाठा ल्याइया छन्, चराइया छन्। अनि हामी पनि शनिबारको बिदा यतातिर ग्वाला आउँथ्यौँ के, गोरु पाठा चराउन आउँथ्यौँ। अनि त्यतिखेर अनि यी ढुङ्गाहरू कस्तो टल्किने होइन, बहुत खेल्थ्यौँ हामीले। अनि यो नाम, यो खोलाको नाम धाउखानी। यो जता कतै यो फलाम पाइन्छ अरे होइन। यो फलाम।